नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानल सेयर सारथी नेपालमा तपाईलाई हार्दिक स्वागत गर्दछु। साथीहरू, आज म तपाईहरूलाई सानिमा लाइफ इन्सुरेन्समा कति आवेदन पर्यो र त्यसैगरी अब तत्काल आइपिओ निष्कासन गर्न लागेको मानुशी लघुवित्तको बारेमा डिटेल्समा जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। सानिमा लाइफ इन्सुरेन्सले सर्वसाधारणको लागि निष्कासनमा ल्याएको आइपिओमा आवेदन गर्नेको सङ्ख्यामा नयाँ रेकर्ड कायम भएको छ। कम्पनीको सेयर निष्कासक तथा बिक्री प्रवर्धक प्रभु क्यापिटलको अनुसार आइतबार 24,19,127 जना आवेदकबाट करिब 3 अर्ब 69 करोड रुपैयाँ बराबरको 3,69,43,440 किता सेयर खरिदको लागि आवेदन परेको छ। यो सर्वसाधारणलाई छुट्याएको 54 लाख किताको 6.84 गुणा बढी हो। कम्पनीले कुल जारी पुँजी 2 अर्ब रुपैयाँको 30%ले हुन आउने 60 करोड रुपैयाँ बराबरको 60 लाख किता सेयर निष्कासनमा ल्याएको थियो। त्यसमध्ये 5% अर्थात् 3 लाख किता कर्मचारीलाई र अर्को 5% अर्थात् 3 लाख किता सामूहिक लगानी कोषलाई सुरक्षित गरी बाँकी 54 लाख किता सेयर सर्वसाधारणको लागि छुट्याएको थियो। यस सानिमा लाइफ इन्सुरेन्सको आइपिओमा आवेदन दिने अन्तिम मिति हिजो 24 गतेसम्म थियो। कम्पनीले निष्कासन गरेको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार वितरण हुनेछ। यसअनुसार गोला प्रथाबाट न्यूनतम 10 किताको दरले सेयर वितरण गर्दा 5,40,000 जना आवेदकले मात्र यस कम्पनीको सेयर प्राप्त गर्नेछन् भने करिब 18,79,000 आवेदकको हात खाली रहनेछ। अब कुरा गरौँ साउन 27 गतेबाट आवेदन निष्कासन गर्न लागेको मानुशी लघु वित्तीय संस्था लिमिटेडको बारेमा। मानुशी लघु वित्त वित्तीय संस्था लिमिटेडले साउन 27 गतेदेखि सर्वसाधारणमा आइपिओ निष्कासन गर्ने भएको छ। लघुवित्तले करिब 3 करोड 93 लाख 75 हजार रुपैयाँ बराबरको 3,93,750 किता आइपिओ जारी गर्न लागेको छ। यस लघुवित्तले निष्कासन गर्न लागेको कुल 3,93,750 किता सेयरमध्ये 0.5% अर्थात् 5,469 किता कर्मचारीलाई छुट्याएको छ भने 5% अर्थात् 19,688 किता सामूहिक लगानी कोषको लागि सुरक्षित गरेको छ र बाँकी 3,68,593 किता सेयरका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। लघुवित्तले कुल जारी पुँजीको 36% प्राथमिक सेयर जारी गर्न लागेको हो। यस मानुशी लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओको निष्कासन तथा बिक्री प्रवर्धनको लागि नेपाल एसबिआई मर्चेन्ट बैंकिङ लिमिटेडलाई छनौट गरेको छ। यस कम्पनीको आइपिओमा सियास्पा सदस्य बैंक तथा वित्तीय संस्था र मेरो सेयर वेबसाइट तथा एप मार्फत आवेदन दिन सकिनेछ। साथीहरू, सो आइपिओमा छिटोमा साउन 31 गते र ढिलोमा भदौ 9 गतेसम्म आवेदन दिन सकिनेछ। तर साथीहरू, तपाईहरू सबैलाई थाहा छँदैछ, यो साउन 31 गतेको समयलाई मात्रै तपाईहरूले मध्यनजर गर्नुहोला र 31 गते 5 बजेसम्ममा तपाईहरूले यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नुहोला। यो ढिलोमा भनिएको भदौ 9 गतेको समयलाई याद नराख्नु भए पनि हुन्छ, किनभने 31 गतेसम्म, साउन 31 गतेसम्ममै कति आवेदन पर्नेछ तपाईहरूले देख्नुहुनेछ। यो सानिमा लाइफ इन्सुरेन्सको आइपिओमा कतिले आवेदन दियो देखिहाल्नुभयो होला। त्यसैको हाराहारीमा यस कम्पनीको आइपिओमा पनि आवेदन पर्नेछ। त्यसैले यो साउन 31 गते बेलुकी 5 बजेसम्ममा तपाईहरूले यस मानुशी लघु वित्त वित्तीय संस्थाको आइपिओमा आवेदन दिइसक्नुहोला। अब तपाईहरूलाई लागिरहेको होला कि यस लघुवित्तको आइपिओमा कति आवेदन दिने भनेर। साथीहरू, यस कम्पनीको आइपिओमा तपाईहरूले 20 किता आवेदन दिनुभयो भने राम्रो हुन्छ, किनभने 38,856 जनाले 10-10 किताको दरले यस कम्पनीको आइपिओ हात पार्नेछन् भने 3 जना भाग्यमानी व्यक्तिले चाहिँ यस कम्पनीको 11 किता आवेदन प्राप्त गर्नेछन्। त्यसैले तपाईँ यस 3 जनाभित्र पर्न पनि सक्नुहुन्छ। त्यसैले 20 किता आवेदन दिनुहोला। र अर्को कुरा के भन्न चाहन्छु भने साथीहरू, प्राय गरेर आइपिओ खुल्न बित्तिकै 50 किता 60 किता पनि आवेदन दिइरहेको पाउँछौँ। तर हामीले के हेर्नु पर्दछ भने हामीले भर्न लागेको कम्पनीले चाहिँ आइपिओ कति निष्कासन गरेको छ, हामीलाई चाहिँ पर्ने चान्स कति हुन्छ भनेर त्यही अनुसार नै हामीले त्यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिँदा राम्रो हुन्छ। किन त्यत्तिकै आफ्नो पैसा होल्ड गराएर राख्ने बैङ्कमा, हैन? किनभने साथीहरू 10 किता पर्ने पनि चान्स एकदमै न्यून हुन्छ भने अब त्यत्रो 40-50 किता भरेर अब बैङ्कमा पैसा होल्ड मात्रै हुन्छ नि त, त्यसैले त्यो पनि विचार गर्नु होला है त। यस मानुशी लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा केयर रेटिङ नेपालले लघुवित्तलाई केयर एनपिबी प्लस इस्युअर रेटिङ प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा उच्च जोखिम रहेको सङ्केत गर्दछ। हाल लघुवित्तको चुक्ता पुँजी 7 करोड रुपैयाँ छ। आइपिओको बाँडफाँड पश्चात लघुवित्तको चुक्ता पुँजी 10 करोड 93 लाख 75 हजार रुपैयाँ पुग्नेछ। यस कम्पनीको आइपिओ पर्यो भने होल्ड गर्ने कि बेच्ने भन्ने विषयमा चाहिँ म के भन्न चाहन्छु भने साथीहरू, यस कम्पनीले आइपिओ निष्कासनको लागि गराएको रेटिङको आधारमा हेर्ने हो भने चाहिँ वित्तीय स्थिति खासै राम्रो नभएको अवस्थालाई जनाउँदछ। तर प्रोमोटर सेयर 64% अथवा 64% छ भने पब्लिकको लागि 36% मात्रै आइपिओ सेयर चाहिँ निष्कासन गरेको छ। पब्लिकको सेयरभन्दा चाहिँ प्रमोटर सेयर बेसी भएको कम्पनीलाई चाहिँ राम्रै मानिन्छ। पछि भविष्यमा यस कम्पनीले, यस लघुवित्तले राम्रै ग्रोथ गर्यो भने त राम्रै नै हुन्छ। त्यसैले गर्दा तपाईँ आफूले नै स्वविवेक प्रयोग गर्नुहोला। यो सेयर बजार भनेको उच्च जोखिमको क्षेत्र पनि हो। हुन त आइपिओमा केही पनि आइपिओ तपाईँलाई पर्यो भने त्यसमा जोखिम छैन र अब यसको बजार मूल्य कसरी ग्रोथ भयो हुन्छ अब यसको आइपिओ निष्कासन पछाडि त्यसलाई नै आधार मानेर बेच्ने कि होल्ड गर्ने भनेर तपाईँले निर्णय लिन सक्नुहुनेछ। हस्त साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस युट्युब च्यानल सेयर सारथी नेपाललाई लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला।